मौका पाएँ यता हिँड्दै आउँदाखेरि, काठमाडौँ बस्ने यता आउँदाखेरि र थोरै भए पनि तपाईँहरूलाई खानेपानीमा एउटा पायपट्टि भए पनि अनि सुम्निमा पारुहाङको लागि पनि एउटा इँटा थप्ने काम हाम्रो सम्पूर्ण परिवारबाट भएको छ। यसमा अझै तपाईँहरूको सफलता होस्। अझै अरू नयाँ अभियान यस्तो केही आउँछ भने हामी त्यसमा पनि भविष्यको लागि प्रतिबद्धता गर्दछौँ। धन्यवाद।
नारायण,
आनन्द ठिकै छ। अब के भन्नु र, हजुरहरूले गर्नुहुँदैछ, नमस्कार गर्नुहुँदैछ, त्यहीमा पनि नसके पनि हैमा हैसियत होस्, सबैजनाले गरौँ, यही त हो होइन गर्नुपर्ने।
कस्तो लाग्यो यता आएर?
सहयोग सक्नेले सबै गरौँ, नसक्नेले मुखैले भए पनि गरौँ होइन, हातैले नसके पनि विरोध नगरौँ, त्यति त भन्नु, अरू के भन्नु र।
गरौँ, विरोध नगरौँ। हो दिदी, हो दिदी।
त्यहाँ सबै हजुरहरू नै हुनुहुन्छ, हामी त एउटा भन्ने मात्रै।
यहाँ अहिले मात्रै आउनुभयो कि पहिले पनि आउनुभएको थियो धरान? भर्खर आउनुभएको कि?
म आजै हो
ए आज कस्तो लाग्यो चाहिँ?
सत्यजी, म चाहिँ सालै पछि आउँछु।
ए यता जग्गा छ नि।
मेरो पहिला मेरो यहाँ बस्छु भनेर घडेरी किनेको थिएँ, दत्ताको अलिक माथितिर छ।
कार्यक्रममा चाहिँ आजै हो।
यसो घुम्ने हो भने यसो मालपोत पनि तिर्ने आइयो। धरान त हामीलाई त आफ्नै घर जस्तो लाग्छ नि त। यहाँ जागिर खाएर चाहिँ धेरै ओहोर दोहोर भयो, त्यसो गर्दाखेरि चाहिँ यहाँ आउँदाखेरि चाहिँ आफ्नै गाउँ जस्तो लाग्छ।
हजुर धन्यवाद।
अब बाँकी रहेको समय हाम्रो नगर प्रमुखज्यूको।
ल खै यता ल्याउनु त खदा म लगाइदिन्छु उहाँहरूलाई, अनि सानो गीत मारौँ। ए रामजी तपाईँ आउनु यता। Thank you, धन्यवाद छ हजुर है। ल रामजी यहाँलाई पनि धन्यवाद छ, हजुर बधाई, धन्यवाद।
हामीलाई त होइन।
नमस्कार।
के हो पर्दैन पर्दैन।
पर्दैन पर्दैन पर्दैन, हामी
ल अब के अरे अलिकति केही भन्नु पर्यो, थुप्रै कुराहरू आइसकेको छ, काम गर्दैछौँ हामीले, सबैले मिलेर काम गरौँ भन्ने हो, मूलभूत सन्देश त्यति नै हो।
अभियानतर्फ होइन।
अब तपाईँ हामीले
उता बस्दा हुन्छ नि। मेरो
सबैले गरी खानै पर्यो, गरी खानै पर्यो है। र सबै मिलेर काम गरौँ भन्ने हो मेरो चाहिँ भनाइ, त्यति हो, खासमा अरू केही पनि छैन। र यहाँहरूले बुझिसक्नु भएको छ, बुझेको कुरालाई फेरि बुझाइराख्नुपर्ने आवश्यकता हुँदैन। अहिलेको समय भनेको चाहिँ नि थोरै बोल्ने धेरै काम गर्ने आवश्यकतै त्यो खालको छ। जीवन पनि हाम्रो खासै त्यति लामो छैन, यो प्रविधिले गर्दा व्यस्त बनाएको छ। यो फोन नभएको भए आनन्दै हुन्थेछ होइन। फोन छ अनि सामाजिक सञ्जाल, अनि त्यहाँभरि देखिन्छ समस्या, सन्देश पनि देखिन्छ नि देखिन्छ। त्यसले गर्दा पनि होला अब अलिकति धेरै व्यस्त छौँ हामी पहिलाभन्दा। र त्यसले गर्दाखेरि चाहिँ धेरै नबोल्ने भन्ने नै हाम्रो छ, तैपनि अब चुप लागेर बस्छौँ। हामीले धरानमा थुप्रै काम गरिरहेछौँ, पानीकोदेखि लिएर पार्क बनाउने, सांस्कृतिक क्षेत्रमा प्रकृति बचाउने भन्नेहरू है त्यो छ। अब नयाँ सिराबाट देश अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ राख्छु, मेरो मनको त्यो खालको छ। थुप्रै झगडा गऱ्यौँ हामीले, पार्टी भन्ने झगडा गऱ्यौँ थुप्रो होइन, अनि जातिको पनि कुरा थुप्रो आयो देशमा होइन, झगडा भयो। पार्टी र जाति यो दुइटै कुरा, यो सिद्धान्त के के, कसले के लेख्यो, कसको सिद्धान्त के भन्ने कुराहरूमा थुप्रै हामी झगडा गर्दै बस्यौँ, थुप्रै मारामार पनि भयो होइन। त्यसले गर्दाखेरि अब चाहिँ त्यस्तो नहोस् भन्ने हाम्रो खास सन्देश चाहिँ त्यो हो, र त्यो सन्देश नै हो खासमा यो भइराखेको चाहिँ हामीले देखिरहेछौँ यो चिज। र एकजुट हुनको लागि काम गर्नुपर्छ, काम बिना मान्छे कुरा मात्रै गर्नलाई आउँदैन मान्छे। त्यसले गर्दाखेरि काम सुरु गरे हामीले है। सुम्निमा पारुहाङको प्रतिमा, त्यो सहितको सांस्कृतिक सम्पदा बनाउने, ढोकाको पानी ल्याउने, यो सबै काम हो। यो काम नगर्ने हो भने यहाँ कोही भेटिँदैन, सबै बिजी छौँ हामी, उहाँ बिजी छ, तपाईँ बिजी, तपाईँ बिजी, पत्रकार पनि कता कता बिजी होइन, भेटै हुँदैन। त्यसले गर्दाखेरि त्यो कामले चाहिँ मान्छेले भेटाउने होइन। एउटा न्यु चाहिन्छ नि त भेट्नलाई, एउटा कारण चाहिन्छ भेट्नलाई, किन भेट्ने त होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सबै जुट्नुपर्छ भन्ने हो। अब यो म्यासेज हामीले दिइरहेछौँ, जति सक्दो यो म्यासेज नेपाली समाजले जति सक्दो चाँडो बुझ्नुपर्छ है, अनि हामी लाइनमा आउँछौँ भन्ने लाग्छ। अब यो म्यासेजलाई जति ढिलो बुझिन्छ त्यति नै पछि पर्छ होइन। हामीसँग खाने पानी नै हुँदैन, हामीसँग हिँड्ने बाटै हुँदैन, पढ्ने विद्यालय नै हुँदैन हाम्रो होइन, रोजगारीहरू हुँदैनन्, उद्योगहरू हुँदैनन्। त्यसले गर्दाखेरि हामी सबै मिलेर चाहिँ यो जुन नि। अहिले मैले दुई चारवटा कुराहरू भने जम्मा चाहिँ तिनवटा कारण देख्छु म। एउटा पार्टी नम्बर एकमै पार्टी त आइहाल्छ, बाउ छोराबिच चाहिँ झगडा गराउँछ होइन, बाउ एउटा पार्टीको हुन्छ, छोरा अर्को पार्टीको हुन्छ होइन। अनि पार्टीले यस्तो फुटाउँछ हामीलाई कि घरभित्रै त्यसरी फ्र्याक्सन ल्याइदिइसकेपछि समाज त झन् साह्रो सोची नसक्नु गरी फुटेको छ होइन, फुटेको सिसा जस्तो चकनाचुरै भएको अवस्था हो। अब पार्टीको कुरा गर्नु हुँदैन यो देशमा, जातिको पनि कुरा गर्नु हुँदैन होइन। त जाति ठुलो कि म जाति ठुलो त होइन, को ठुलो यहाँ, को ठुलो जाति, को सानो जाति होइन, कसरी सानो भयो कसरी ठुलो भयो होइन। अब त्यसले गर्दाखेरि चाहिँ यो खालको मान्यताहरू राखेर पनि थुप्रो सङ्घर्ष हुन्छ कि, कुटाकुट हुन्छ है, दुनियाँ हुन्छ, बाटो छेकाछेक हुन्छ, पछारा पछाराइ हुन्छ। त्यसले गर्दाखेरि अब जातिको पनि कुरा हामी गर्दैनौँ, धर्मको पनि गर्नु हुँदैन है। मेरो धर्म राम्रो, मेरो भगवान् चाहिँ सबभन्दा ठुलो होइन, मेरो धर्ममा आउँदा चाहिँ स्वर्गमा जानु पाइन्छ होइन, तेरो धर्म त घिनलाग्दो भन्ने खालको जुन एउटा दुष्प्रचार र तपाईँको छैन एउटा अभिव्यक्ति र त्यो खालको व्यवहारले गर्दा पनि हाम्रो देश चाहिँ कहिल्यै पनि उठ्न नसकेको क्या है। म एउटा बिरुवा रोप्छु, अर्को आएर हतार उखेल्छ है। सुम्निमा र पारुहाङको प्रतिमा बनाऊ, यो सहितको सांस्कृतिक सम्पदा बनाऊ है, आर्थिक उन्नयन होस्, आर्थिक तपाईँको चाहिँ नि होइन चलायमान होस्, अर्थतन्त्रमा वृद्धि होस् भनेर भन्यो, हतार कसले के भन्छ कसले के भन्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि होइन पर्दा पछाडि बसेर विभिन्न खालका है समस्याहरूलाई चाहिँ उ गरिराख्ने मान्छेहरूको चाहिँ नि काम हुँदैन। त्यसले गर्दाखेरि हामीले यहाँ बस्दै गर्नु, त्यसले गर्दाखेरि हामीले चाहिँ नि अब मिलेर काम गर्नुपर्छ भन्ने मेसेज हामी ओभरअल दिन चाहन्छौँ है। त्यो चिज हो। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई मेरो अनुरोध छ, तपाईँ हामी सबै मिलेर चाहिँ यो देशलाई बनाउनका लागि हामी होइन सहकार्य गरेर जाउँ। पार्टीको कुरा, जातिको कुरा, धर्मको कुरा नगर, त्योभन्दा माथि छ देश है। यो देश उठेन भने हामी बेरोजगार भइ नै रहनुपर्छ, विदेशमा होइन बन्धक भएर बसिराख्नै पर्छ। कति छोरीचेलीले चाहिँ नि आत्महत्या गर्यो विदेशमा भन्ने होइन कारुणिक एकदम तपाईँको चाहिँ नि मन दुख्ने समाचारहरू सुन्नुपर्छ है। लाइभ गरिरहेको हुन्छ, मलाई त मालिकले जानै दिँदैन भन्छ, उसलाई विभिन्न खालका शोषण गरिरहेको छ त्यहाँ होइन, सामाजिक के अरे शारीरिक शोषणदेखि लिएर हरेक खालको पीडा दिएको छ। अब यो सम्पूर्ण कुराहरू चाहिँ किन त भन्दा हाम्रो देश नबनेर हो नि त। सबभन्दा सुरुमा चाहिँ हाम्रो देश बन्नु पऱ्यो कि, अनि मात्रै हुन्छ तपाईँको चाहिँ सबै कुराको सेटअप राम्रो, न्याय मिल्छ, रोजगारी मिल्छ। सुरुमा न्याय मिल्नु पऱ्यो होला, त्यसपछि रोजगारीको कुरा होला होइन, त्यस पछाडि अवसरहरूको कुराहरू होला, त्यसपछि सेवा सुविधाहरू, थुप्रै कुरा हामी बनाउन सक्छौँ भन्ने एउटा साझा अभियान लिएर चाहिँ हामी अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र दुईजना हाम्रो दाताहरू आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद। र अघि रामजीको तर्फबाट सुनिएको होइन छ, मैले विवरण सुनिसकेको छु। सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। भोलि श्रमबार हो, 2081 साल चाहिँ पुस महिनाको 27 गते हो भोलि। भोलि पनि हामी श्रम गर्न जान्छौँ र 7 बजेको समयमा यहाँ भेला भइसक्नुपर्छ। सहरका विभिन्न ठाउँहरूमा 5मा, 17मा, 11मा, थुप्रै ठाउँहरूमा 15मा हामी भेट्छौँ र त्यस पछाडि चाहिँ सदा चाहिँ श्रम गर्न जान्छौँ। यहाँहरू आउनु होला त्यो भन्न चाहन्छु। यति भन्न चाहेँ है त। नमस्कार।